यो हो जनता टेलिभिजन। तपाई हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म जयन्ती पुडासेनी।
नमस्कार, म प्रतिमा चौधरी। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। प्रदेश नम्बर 2 का मन्त्री र सचिव बीच मन्त्रालयमै कुटाकुट। मन्त्रीबाट कुटिएका सचिव प्रहरी नियन्त्रणमा।
चिकित्सा शिक्षा विधेयक संसदमा पेश, विधेयक बहुमतले पास गर्न खोजे संसद अवरुद्ध गर्ने कंग्रेसको चेतावनी।
गाडी खरिदमा भएको अनियमितताबारे तत्काल छानबिन गरी कारबाही गर्न सांसदद्वारा प्रदेश सरकारको ध्यानाकर्षण, संसदमा जवाफ दिन माग।
थाइल्यान्डमा जारी महिला टी20 क्रिकेटमा नेपालको लगातार दोस्रो जित, मलेसिया 6 विकेटले पराजित।
र चीनको एक कोइला खानीमा दुर्घटना, 21 मजदुरको मृत्यु, 66 घाइतेको उद्धार।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। प्रदेश नम्बर 2 का आर्थिक मामिला तथा योजना मन्त्री विजय यादवले सचिवमाथि हातपात गर्नुभएको छ। आज प्रदेश 2 को अर्थ मन्त्रालयमा भएको छलफलमा अर्थमन्त्री विजय यादव र उद्योग पर्यटन तथा वातावरण मन्त्रालयका सचिव विद्यानन्द झाबीच कुटाकुट भएको हो। गरिबी निवारण कोषको रकम सञ्चालनका लागि एनजीओ छनौट गर्ने क्रममा मन्त्री यादव र सचिव झाबीच विवाद हुँदा मन्त्री यादवकै कार्यकक्षमा कुटाकुट भएको हो। संघीय सरकारले सशर्त अनुदान अन्तर्गतको गरिबी निवारणका उद्यम कार्यक्रमका लागि आफ्नो एनजीओलाई छनौट नगरेको भन्दै मन्त्री यादवले आफूमाथि कुटपिट गरेको पीडित सचिव झाले बताउनुभयो।
उहाँ भन्नुभयो हिजो फोनको रेकर्ड छ, तपाईँले अलिकति म सुनाउँछु। मैले भने सुनाउनुहोस्, मैले केही अनियमित कुरा तपाईँलाई गरेको छैन। अनि त्यसपछि त्यो पैसा लिएको मैले एनजिओबाट, त्यो तपाईँले तिर्नुपर्छ, अरू कुरो थाहा छैन, रिजल्ट चेन्ज गर्नुहोस् भन्नुभयो। मैले रिजल्ट चेन्ज हुँदैन। अनि ठ्याक तबराक दिइहाल्नुभयो कि यस्तोले पुरा फोर्सले। मलाई पनि आयो एकछिन भित्र कि म के गरौँ के गरौँ, एकछिन म सोचेँ। अनि फेरि म भने म ब्लू ज्याकेट लगाउने मान्छे, म अनुशासनहीन हुँदैन। माननीय मन्त्रीज्यूले गरिहाल्नुभयो, मन्त्रीज्यू यो ठिक गर्नु भएन होइन, यो अनियमित गर्नुभयो। त्यसपछि फेरि कुट्न थाल्नुभयो। अनि त्यसपछि मैले चाहिँ आफ्नो बचाव गरेँ, सभामुखजी पनि मलाई बचाउन थाल्नुभयो, अरू साथीहरू पनि त्यहाँ को को थिए।
उता प्रदेश 2 का आर्थिक मामिला योजना मन्त्री विजय यादवले आफूले कुटपिट नगरेको बताउँदै जनताको कामकाज किन नगरेको मात्र भनेको बताउनुभयो।
एकदम ठुलो दुखको कुरा हो।
मन्त्रीजीले हान्न थालेपछि सचिवहरूले काम गर्छ, कर्मचारीले काम गर्छ।
मन्त्रीजीले हानेको छ कि के छ त्यसको प्रमाण छ भने देखाउनु। प्रमाण नहुँदा जे पनि गर्नुहुन्छ तपाईँले? होइन, त्यस्तो केही छैन, मैले त्यस्तो भनेकै छैन।
मन्त्रीबाट कुटिएका झालाई प्रहरीले नियन्त्रणमा लिएको छ। क्षमता अभिवृद्धि कार्यक्रम सञ्चालनका लागि मन्त्रालयमा 193 वटा गैर सरकारी संस्थाहरूले आशय पत्र दिएकोमा 40वटा संस्था छनौट भएका थिए। मन्त्री यादवले सिफारिस गरेको एनजीओको नाम भने खुलाइएको छैन। प्रदेश नम्बर 2 का मुख्यमन्त्रीले सुशासनको कुरा पटक पटक गरे पनि आर्थिक मामिला तथा योजना मन्त्री विजय यादवले पटक पटक यस्ता प्रकारको घटनाहरू गर्ने गरेको बताउनुभयो। शिक्षा तथा स्वास्थ्य समितिबाट बहुमतले पारित भएको चिकित्सा शिक्षा विधेयक संसदमा पेश भएको छ। सरकारले डाक्टर गोविन्द केसीको माग अक्षरशः पालना नगरेको प्रतिपक्षले आरोप लगाउँदै आएको भए पनि समिति सभापति जयपुरी घरतीले विधेयक संसदमा पेश गर्नुभएको हो।
लामो बहस र छलफलपछि पनि विवाद नटुङ्गिएको चिकित्सा शिक्षा विधेयक संसदमा पेश भएको छ। डाक्टर गोविन्द केसीको मागका विषयलाई लिएर विवाद हुँदै आएको चिकित्सा शिक्षा विधेयक प्रतिपक्षको असहमतिका बावजुद संसदमा पेश भएको हो।
राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 माथि दफावार छलफल गरी समितिबाट पारित गरिएको प्रतिवेदन प्रतिनिधि सभा नियमावली 2075 को नियम 120 बमोजिम यस सम्मानित सदनमा पेश गर्दछु। धन्यवाद।
आइतबार बसेको प्रतिनिधि सभा बैठकमा सांसदहरूले संसद सचिवालयबाट हुने आर्थिक कारोबार सरकारी बैंक मार्फत सुचारू गर्न र सरकारले केही दिनअघि सार्वजनिक गरेको मर्यादा क्रममा आफूहरूलाई पछि पारिएको विषयमा समेत असन्तुष्टि जनाएका छन्। प्रतिपक्षी दल नेपाली कंग्रेसका सांसदले आर्थिक समृद्धिको नारा लिएको सरकारले करोडौं मूल्यमा सवारी साधन खरिद गर्ने, महँगा भवन बनाउने जस्ता निर्णयले सरकारलाई नै गिज्याइरहेको आरोप लगाएका छन्।
18 करोडको गाडीमा, 1.5 अरबको हेलिकप्टरमा चढाउने र भोग विलासको जीवनमा पुरानो दरबार होइन, नयाँ दरबार जुन बढी भोग र विलासको बिम्ब बनाएर लाने सरकारको निर्णयबाट व्यवस्था बलियो हुँदैन, गणतन्त्र बलियो हुँदैन। नेपाल जे छ, जस्तो छ, जनताको आर्थिक अवस्था जस्तो छ, त्यही सुहाउँदो राष्ट्रपतिलाई सेवा गर्न चाहन्छ नेपाली जनता। नयाँ दरबार बनाउन चाहँदैन।
लेखा समितिका सचिवजीलाई सोद्धा कि खोइ प्रतिवेदन हाम्रो अख्तियारमा गयो कि गएन? सचिवजीले के भन्नुहुन्छ? अहिले सभापतिजीले रोकेर राख्नु भएछ, केही सरसल्लाह भइरहेछ, के सल्लाह भइरहेछ, के गुपचुप भइरहेछ, म जान्न चाहन्छु।
प्रतिनिधि सभाको शून्य समय र विशेष समयमा बोल्ने कतिपय सांसदहरूले वाइड बडीमा भएको अनियमितता, डाक्टर केसीको माग सम्बोधन, विकास निर्माणमा देखिएको सुस्तता लगायतका विषयमा सरकार मौन रहेको भन्दै आलोचना गरेका थिए। प्रतिनिधि सभाको अर्को बैठक माघ 4 गते बस्नेछ। क्यामेरामा प्रदीपमान सिंहका साथ कान्ति नेउपाने, काठमाडौँ।
भक्तपुरको चाङ्गु नारायण स्थित नेपाल इन्जिनियरिङ कलेजमा भएको भनिएको अनियमितताबारे छानबिन हुने भएको छ। संसदको शिक्षा तथा स्वास्थ्य समितिको आज बसेको बैठकले छानबिनको निर्देशन दिएको हो।
सांसद योगेश भट्टराई नेतृत्वको उपसमितिले पेश गरेको प्रतिवेदनमा कलेजको नयाँ सञ्चालक समिति गठन र सञ्चालन मोडालिटीबारे सुझाव दिन कार्यदल गठन गर्न निर्देशन दिनुपर्ने प्रस्ताव गरेको हो। कलेजमा भएको अनियमितताबारे छानबिन गर्न कार्यदल गठनका लागि सिफारिस समेत गरिएको छ।
अनियमितताको छानबिन कमिटीको संयोजक चाहिँ शिक्षा मन्त्रालयको आर्थिक विभागको सहसचिव या शिक्षा मन्त्रालयको कुनै सहसचिवको नेतृत्वमा गर्ने गरी यो टुङ्गा लगाउँ। यो फेरि छानबिन भएर आउँछ, आइसकेपछि यताबाट केही उ रहेछ भने फेरि हामी नयाँ ढङ्गले सोचौँला। अहिलेलाई शिक्षा मन्त्रालयले यो तुरन्तै कार्यान्वयन गर्नको लागि हामी निर्देशन दिन्छौँ र त्यो डकुमेन्ट एक एक डकुमेन्ट यहाँ फाइल गरे पनि यो हाम्रो सचिवालयमा राख्नको लागि म निर्देशन दिन्छु।
समितिले उपसमितिको प्रस्ताव अनुसार पोखरा विश्वविद्यालयका इन्जिनियरिङ संकायका डिनको नेतृत्वमा 5 सदस्यीय समिति गठन गरी 15 दिनभित्र प्रतिवेदन पेश गर्न निर्देशन पनि दिएको छ। समितिले कलेजमा भएको अनियमितताबारे छानबिन गर्न चार्टर अकाउन्टेन्टको अध्यक्षतामा 5 सदस्यीय कार्यदल बनाउने निर्णय पनि गरेको छ।
कतिको हिसाब किताब छैन, कतिको छ। अब माइनेटहरू यस्तो बनाएको छ, अब त्यहाँको सञ्चालक समितिको अध्यक्षले 1.5 करोडसम्म खर्च गर्न पाउने, त्यसको बिल भरपाई केही पनि चाहिँदैन, त्यसको अडिट पनि गर्नु पर्दैन भन्ने माइनेट छ कि माइनेटमै त्यस्तो लेखाएको छ। अनि सञ्चालक समितिको अध्यक्षलाई र उहाँको श्रीमतीलाई अस्ट्रेलिया आउने जाने वर्षमा 3टा टिकट पनि दिने, 3 पटकको भ्रमणको टिकट पनि दिने, यस्तो पनि निर्णय गरेको रहेछ त्यो।
नेपाल इन्जिनियरिङ कलेज 2060 सालमा जिल्ला प्रशासन कार्यालय भक्तपुरमा सामाजिक संस्थाको रूपमा दर्ता छ। कलेजका लागि तत्कालीन चाङ्गुनारायण गाविसले 174 रोपनी सार्वजनिक जग्गा उपभोग गर्न दिएको छ, जसमा कलेजले आफ्नो संरचना बनाएको छ। 2200 भन्दा बढी विद्यार्थी अध्ययनरत कलेज 2074 साल वैशाखमा निजी कम्पनीका रूपमा दर्ता भएको थियो। तर विद्यार्थी र स्थानीयले विरोध गरेपछि प्राली खारेज गर्ने भएको सहमति कार्यान्वयन नभएपछि समितिले चासो देखाएको हो। जनता समाचारका लागि नम्रता बानियाको रिपोर्ट।
वैकल्पिक शक्तिको नारा लिएर राजनैतिक पार्टीको आकार लिन थालेको साझा विवेकशील पार्टीमा आएको विभाजनले राष्ट्रिय राजनीतिको मूलधारको नेतृत्व गरिरहेका दलहरूको विकल्प तत्काललाई सम्भव नरहेको तथ्यलाई बलियो बनाएको छ। अनि बलियो स्थिर राजनैतिक अवस्था रहँदा वैकल्पिक शक्तिहरूमा देखिन सक्ने संकेत पनि दिएको छ।
संसदमा सानै भए पनि हिस्सा लिएको पार्टी बन्दै गरेको अनि एकताको 17 महिना नपुग्दै साझा विवेकशील पार्टीमा विभाजन आएको छ।
सामाजिक गतिविधिको चर्चाबाट बनेको विवेकशील फ्याक्टरका नेता उज्जवल थापाले नेतृत्वको कार्यशैलीप्रति सन्तुष्ट हुन नसकेकाले पार्टी विभाजन गरेको प्रतिक्रिया दिनुभएको छ। यता पत्रकारिताको अवकाशपछि राजनीति थालेका रविन्द्र मिश्रले अपरिपक्व निर्णय र शैलीले पार्टी विभाजित बनेको प्रतिक्रिया दिनुभएको छ। अनि यो विभाजनले समाजमा पाउनुपर्ने जति स्पेस पाएको पनि छ, किनभने यो विभाजनले राष्ट्रिय राजनीतिमा एउटा लहर र प्रवृत्तिको अर्थ राख्छ। 2072को संविधानले दलहरूमा एकताको लहर ल्याएको थियो। दुई ठूला वाम शक्तिको एकीकरणबाट सुरु भएको एकता अभियान सानाहरूको विलयसम्म चलिरहेको छ। मधेस केन्द्रित दलहरूको एकताले राष्ट्रिय राजनीतिमै अर्थ राखेको छ। वैचारिक र ऐतिहासिक निकटता अनुकूल प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेससँग एकताको अभियान पनि चलिरहेकै छ। यस्तै सन्देश वामतर्फ पनि देखिएको छ। अर्थात् सङ्घीय संविधानले एकता र स्थिरताको महाअभियान नै चलाएको छ, जुन निकट राजनीतिक इतिहासको सच्चाइ पनि हो। तर वैकल्पिक शक्ति भनेर जसरी साझा विवेकशील बनेको थियो, सत्ताको स्वाद नलिएको र हत्तपत्त शासकीय संरचना पुग्न सक्ने अवस्था समेत नदेखिएको अवस्थामा समेत उक्त दलमा आएको विभाजनले मूलधारको राजनीतिक दलहरूको प्रभुत्व तोड्न तत्काल सम्भव नरहेको सामाजिक वस्तुगत अवस्थाको समेत चित्रण गरेको छ, जुन यसअघि राजावादी दलहरूको आकांक्षा र नतिजाले समेत प्रस्ट्याउँदै आएको थियो। जनता समाचारका लागि सैन्द्र राई, काठमाडौँ।
नेपाल विद्यार्थी संघले 12औं महाधिवेशनको वातावरण बनाइदिन माओ पार्टी कंग्रेसका सभापति शेरबहादुर देउवासँग माग गरेको छ। पुस 28 देखि महाधिवेशन गर्ने कार्यतालिका जारी गरे पनि महाधिवेशन गर्न नसकेको नेवी संघले सभापति देउवालाई भेटेर कार्यसमितिको म्याद थप्दै महाधिवेशनको वातावरण मिलाइदिन आग्रह गरेको हो। भङ्ग हुन 2 दिन बाँकी हुँदा नेवी संघ महामन्त्री कुन्दनराज काफ्ले सहितका नेताहरू आज बिहान सभापति देउवा निवास पुगेका थिए। सभापति नयनसिंह महर नेतृत्वको कार्यसमितिको म्याद माघ 2 गते सकिँदैछ। 2 वर्ष कार्यकाल भदौमा सके पनि महाधिवेशन गराउन पार्टीले 5 महिना समय दिएको थियो। संघीय संरचनामा गएको नेवी संघले अहिलेसम्म 16 जिल्लामा अधिवेशन गरेको छ। साथै प्रदेश र अधिकांश क्याम्पसमा अधिवेशन हुन सकेको छैन। पछिल्लो पटक थपेको 2 महिनामा देशैभर अधिवेशनको वातावरण बनेको र यसबीचमा भएका प्रगतिबारे नेवी संघले सभापति देउवालाई भेटेर जानकारी गराएको हो। नेवी संघसँगको भेटमा सभापति देउवाले महाधिवेशन नरोक्न आग्रह गर्नुभएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता योगेश भट्टराईले वाइट बडी विमान खरिद प्रकरणमा तानिएका सबैलाई छानबिनको दायरामा ल्याउन सरकारसँग माग गर्नुभएको छ। वाइट बडी प्रकरणमा कंग्रेस सभापति शेरबहादुर देउवा पनि मुछिएको टिप्पणी सत्तारूढ दलकै सांसदले गर्न थालेपछि नेता भट्टराईले सबै पक्षलाई छानबिनको दायरामा ल्याउन सरकारलाई आग्रह गर्नुभएको हो।
यसमा पदीय दुरुपयोग भयो कि भएन, कुनै भ्रष्टाचारजन्य कुराहरू भयो कि भएनन् भन्ने त्यो हेर्नुपर्छ। सम्बन्धित निकायले त्यो हेरोस्, हामी त्यही भन्छौँ। हाम्रो मन्त्री मुछिनुभयो अथवा शेरबहादुर देउवाजी पनि तानिनुभयो भनेर हामी खुसी छैनौँ। त्यसमा कुरा के हो भने यथार्थ जे हो त्यही छानबिन होस्। हाम्रो मन्त्रीहरू कति दोषी छ, हाम्रो मन्त्री चाहिँ नि पूर्वाग्रहवश हाम्रो मन्त्रीलाई दोषी बनाइएको छ कि अथवा पूर्वाग्रहवश प्रमुख प्रतिपक्षी दलको नेतालाई मिडियामा तानिँदैछ कि, यो सबै छानबिन होस् न, त्यसपछि हामी भनौँला।
आइतबार संघीय संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै भट्टराईले नेपालमा अन्तर्राष्ट्रिय लगानी आउन नदिने षड्यन्त्र अन्तर्गत वाइट बडी विमान खरिद प्रकरणलाई उचालेको हुन सक्ने आशंका व्यक्त गर्नुभयो। वाइट बडी विमान खरिद प्रकरणको विषयलाई लिएर आफ्नो पार्टीले कसैप्रति पूर्वाग्रह नराख्ने नेता भट्टराईले स्पष्ट पार्नुभयो।
वैदेशिक रोजगार प्रवर्धन बोर्डले वैदेशिक रोजगारीबाट फर्केका युवालाई आफ्नै देशमा केही व्यवसाय गरून् भन्ने हेतुले बिना धितो ऋण दिने घोषणा गरेको छ। फारम भर्ने मिति सकिँदै जाँदा पनि फारम बुझाउनेहरूको भिड भने बढ्दो छ।
निश्चित मापदण्डसहित ल्याइएको यो कार्यक्रमले विदेशबाट फर्केर नेपालमा केही गर्न चाहने युवालाई आकर्षित गरेको छ। फारम बुझाउने अन्तिम म्याद नजिकिँदै गर्दा फारम भर्नेहरूको भिड पनि बढेको छ।
बिहान 7 बजीदेखि लाइन बसेर खोइ अब ऋण दिन्छ अरे सरकारले, नेपाल सरकारले भनेर चाहिँ होइन, सस्तो दरमा ट्याक्सी लिन्छ भन्ने विचार। कतारबाट बसेको दुई वर्ष भयो।
सरकारले बिना धितो 10 लाख रुपैयाँ ऋण दिने घोषणा गरेपछि 13,700 जनाले अहिलेसम्म फारम भरिसकेका छन्।
पुस 29 गते फारम भर्ने अन्तिम म्याद भएको हुँदा फारम भर्नेको संख्या 15,000 पुग्ने कार्यालयको अनुमान छ।
हामीले वैदेशिक रोजगारबाट फर्केका मान्छेहरूलाई फेरि वैदेशिक रोजगारमै नफर्कनका लागि राज्यले चाहिँ कुनै पुनर्स्थापनाका लागि केही सहयोग गरोस् र चाहिँ सहुलियत ब्याज दरमा चाहिँ आर्थिक सहयोग गरोस् भन्ने हामीले सुरुदेखि माग राखेका थियौँ र सरकारले त्यो कुरा सुनेर 10 लाख रुपियाँ चाहिँ सहुलियत ब्याज दरमा दिने भनेर निर्णय पनि गर्यो। 13,000 प्लसले फर्म भरिसकेका छन्। अघि भर्खरै 13,700 जनाले फर्म भरिसकेको रेकर्ड छ। यद्यपि भोलिसम्ममा 15 कट्ने मलाई विश्वास छ।
वैदेशिक रोजगार प्रवर्धन बोर्डमा देखिएको युवाको यो भिडले नेपालमा बेरोजगारको दुरावस्थाको उजागर गरेको छ। सरकारले प्रदान गर्न लागेको यो कर्जाले विदेशबाट फर्केका जनशक्तिलाई फेरि स्वदेशमा नै रोजगारीको व्यवस्था गर्नेछ। यो भिड वैदेशिक रोजगारीबाट फर्किएका युवाहरूको हो, जो आफ्नै देशमा केही गरी खाउँ भनेर उत्साहपूर्ण लागिरहेका छन्। क्यामेरामा दीपक दुलालका साथ नम्रता बानिया, काठमाडौँ।
नेपालमा पहिलो पटक बाल चिकित्सा सम्बन्धी MRCPCH तहको परीक्षा सञ्चालन सुरु भएको छ। एमबीबीएसमा एमडी तह उत्तीर्ण गरेपछि बालरोगको विशेषज्ञता हासिल गर्न लिइने यो परीक्षा दिन पहिले बेलायत लगायत अन्य देशमा जानुपर्ने बाध्यता रहेकोमा यस वर्षबाट नेपालमै परीक्षा दिन सकिने भएको हो। Royal College of Paediatric and Child Health UK र कान्ति बाल अस्पतालसँगको सहकार्यमा ग्रान्डी अन्तर्राष्ट्रिय अस्पतालमा विशेषज्ञता परीक्षा सुरु भएको हो।
बालरोग विशेषज्ञ भएर नेपालमा काम गरिरहेको हुन सक्छन्, तर एमआरसीपी पास गर्न साथै ऊ चाहिँ के भयो, संसारभरि सेलेबल भयो। ऊ जहाँ पनि गएर काम गर्न सक्ने एउटा उपाधि उसले पाउने भयो। त्यसैले एमआरसीपी जाँचको हाम्रो नेपालको जाँचसँग योभन्दा धेरै माथिल्लो स्तरको, किनभने यो जाँच भनेको वर्ल्ड वाइड रिकग्निसन भएको एउटा परीक्षा हो।
डाइरेक्टर डाक्टर चक्रराज पाण्डेले परीक्षा सञ्चालनले अन्तर्राष्ट्रिय जगतमा नेपाललाई चिनाउन सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। 2 दिनसम्म ग्रान्डी अस्पतालमा चल्ने परीक्षा उत्तीर्ण भएका चिकित्सकहरूले अन्य बालरोग चिकित्सकलाई पढाउन पाउनेछन्। परीक्षा सञ्चालन गर्न Royal College of Paediatrics and Child Health बेलायतबाट 15 जना विभागीय प्रमुख नेपाल आएका छन्। परीक्षामा नेपालका 4 सहित भारत, मलेसिया, म्यानमार र मध्यपूर्वका गरी 24 जना बालरोग चिकित्सक सहभागी रहेका छन्। 5 नम्बर प्रदेशका मन्त्रालय र प्रदेश सभाले खरिद गरेका गाडीको अनियमितता सम्बन्धी विषय संसद बैठकमा प्रवेश भएको छ। सार्वजनिक लेखा समितिले छानबिन सुरु गरे पनि आजको बैठकमा मात्रै यो विषयले संसद प्रवेश पाएको हो।
5 नम्बर प्रदेश बैठकमा गाडी खरिदको विषयमा भएको अनियमितताबारे सांसदहरूले सरकारको जवाफ मागेका छन्। विशेष समय लिएर बोल्दै सांसदहरूले अनियमितता तत्काल छानबिन हुनुपर्ने माग गरे। प्रदेश सरकार स्थापित भइ नसक्दै लाखौं घोटालाका विषय बाहिर आउनु लाजमर्दो विषय भएको भन्दै सांसदहरूले सरकारले ल्याएको सुशासन नीति कार्यान्वयनमा ल्याउन आग्रह गरे। विशेष समयमा बोल्दै सांसद फखरुद्दिन खानले मन्त्रालय र प्रदेश सभाले खरिद गरेका गाडीमा अनियमितता आशंकाको विषयमा सरकारको ध्यानाकर्षण गराउनुभयो।
मन्त्रालयले 72,89,000मा र प्रदेश सभाले 71,95,000मा र बाहिर 68,55,000मा विथ इन्सुरेन्स त्यो एभाइलेबल छ र यसमा यो किन्दाखेरि इन्सुरेन्स एडिसनल रूपमा पे गरिएको छ। यो के हो त?
सांसद दलबहादुर राणाले सरकारले एक वर्षको समयावधिमा समेत केही काम गर्न नसकेको भन्दै कडा आलोचना गर्नुभयो।
के आज जनप्रतिनिधि हामीले आफूलाई केन्द्रमा राखेर हाम्रा सुख सुविधाहरू तपाईँको चाहिँ कसरी बढाउन सकिन्छ? करोडौँको चाहिँ तपाईँको चाहिँ गाडी खरिद्न पर्ने। म आग्रह गर्न चाहन्छु, जनताको अहिले पनि जीवन स्तर हेरौँ, जनताको जीवन स्तरलाई मध्यनजर राखेर यहाँका कुनै पनि जनप्रतिनिधिहरूले आफ्ना सेवा सुविधाहरू चाहिँ निर्धारण गर्नुपर्ने अहिलेको आवश्यकता हो।
आइतबारको संसद बैठकमा मुख्यमन्त्री शङ्कर पोखरेलले समितिको प्रतिवेदन आउँदासम्म धैर्य गर्न सांसदहरूलाई आग्रह गर्नुभयो। 5 नम्बर प्रदेश सभाले खरिद गरेका 11वटा र मन्त्रालयले खरिद गरेका 3वटा गाडीमा अनियमितता भएको भन्दै सार्वजनिक लेखा समितिले छानबिन थालेको छ। लेखा समितिको बैठकले 3 सदस्यीय उपसमिति बनाएर अध्ययन थालेको हो।
प्रदेश सभाले टाटा स्ट्रोम गाडी खरिदमा उपभोक्ता मूल्यभन्दा झन्डै 4 लाख र मन्त्रालयले 4.5 लाख रकम बढी दिएका छन्। फेज आउट भइसकेको गाडीको मूल्य 68,55,000 छ। मन्त्रालयले 73 लाख र संसदले 72 लाखमा गाडी खरिद गरेका छन्। विकास पराजुली, रूपन्देही।
पवित्र देवभूमिको रूपमा परिचित देवघाट धाममा लाग्ने माघे सङ्क्रान्ति मेलाको तयारी पूरा भएको छ। चितवन, नवलपरासी तथा तनहुँसहित स्वदेश तथा विदेशबाट समेत तीर्थालुहरू आउने कारण देवघाट मेलालाई व्यवस्थित बनाउन तीनवटै जिल्लाबाट सहकार्य गरिएको छ।
वैदिक सनातन धर्ममा देवघाटलाई पवित्र तीर्थस्थलको रूपमा वर्णन गरिएका कारण यहाँ स्नानका लागि धेरै भक्तालुहरू आउने हुँदा मेलालाई व्यवस्थित बनाउन 209 सदस्यीय मूल समिति निर्माण गरिएको छ।
माघे सङ्क्रान्ति मेलाका सबै तयारीहरू प्राय सम्पन्न भएका छन्, पुरा भएका छन् र भोलि बिहान 9 बजे यहाँ विधिवत रूपमा सन्त महात्माहरू, बटुकहरू, कल्पवासीहरू, श्रद्धालुहरू सबैजना उपस्थित भएर मेलाको शुभारम्भ गरिनेछ भने भर्खरै हामीले मेलाका सबै अवयवहरू तयारीहरू पुरा भएको कुरा पत्रकार सम्मेलन मार्फत पनि अब जानकारी गराइसकेका छौँ। सबैलाई म माघे सङ्क्रान्ति मेला व्यवस्थापन समितिको संयोजक र देवघाट क्षेत्र विकास समितिको अध्यक्षका नाताले सम्पूर्ण श्रद्धालु महानुभावहरूलाई देवघाट धामको मेला भर्नका निम्ति हार्दिक आह्वान गर्दछु।
माघे सङ्क्रान्ति स्नानका लागि देवघाट धाममा अघिल्लो दिनदेखि नै तीर्थालुहरू आउने गर्दछन्। स्नान घाटलाई सुरक्षित बनाउन डोरीको सुरक्षा घेरा बनाउँदै सावधानीमूलक ब्यानर राखिनुका साथै गोताखोर प्रहरी तथा स्थानीय माझी परिचालन गरिनेछ। तीनवटै जिल्लाका स्थानीय प्रशासनबाट सुरक्षा व्यवस्था मजबुत बनाइएको छ।
सेक्युरिटीको पार्टमा हामीले सुरक्षा योजना बनाएर नै यसलाई कसरी मर्यादित, अनुशासित, व्यवस्थित र सुरक्षित बनाउने भन्ने सन्दर्भमा हामी लागेका छौँ। यो तिनटै जिल्लाको संयुक्त सहभागितामा सम्पन्न हुने काम भएकोले हामीले आफआफ्नो चाहिँ अब अनुकूलता, क्षमता, जनशक्तिको स्थिति सबैलाई मध्यनजर गरेर हामी तिनटै जिल्लाबाट यहाँ परिचालित हुन्छौँ।
चितवन र तनहु जोड्ने देवघाटको जीर्ण झोलुङ्गे पुलमा पङ्क्तिबद्ध भएर तीर्थालुलाई आवत जावत व्यवस्था मिलाउनुका साथै नदी तर्न पर्याप्त मात्रामा डुङ्गाको समेत व्यवस्था भएको छ। देवघाटको बेणी सङ्गममा स्नान गर्दा मोक्ष प्राप्त हुने विश्वासका साथ वर्षेनी ठूलो सङ्ख्यामा तीर्थयात्रुहरू देवघाटमा आउने गर्छन्। देवघाट जाने सडक साँगुरो भएकाले यातायातका साधनलाई एकतर्फी रूपमा सञ्चालनमा ल्याइनेछ। मेलालाई व्यवस्थित बनाउन स्नान घाटमा पानी, बत्ती तथा शौचालयको व्यवस्था भइसकेको छ।
माघे सङ्क्रान्ति मेला भर्नका लागि नेपाल तथा भारतबाट लाखौँ भक्तजनहरू आउने गर्दछन्। उनीहरूको सुविधालाई ध्यानमा राखेर सम्पूर्ण तयारी पुरा भएको देवघाट क्षेत्र विकास समितिले जनाएको छ। धार्मिक पर्यटन प्रवर्धनको लागि यस्ता मेला महोत्सवहरूले महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास लिइएको छ। आनन्द पोखरेल, चितवन।
प्रहरीको मोस्ट वान्टेड सूचीमा रहेका केदार साहनीको प्रहरीसँगको मुठभेडमा मृत्यु भएको छ। शनिबार राति करिब 12 बजे गस्तीमा गएको प्रहरीसँग दोहोरो फायरिङ हुँदा सिद्धार्थनगर नगरपालिका 6 का साहनीको मृत्यु भएको हो। गस्तीमा गएको सिभिल प्रहरीसँग जम्काभेट हुँदा साहनीले हवाई फायर गरेका थिए। जवाफी फायरिङमा साहनीको मृत्यु भएको हो। साहनीले हानेको गोली लागेर प्रहरी जवान कृष्ण श्रेष्ठ घाइते भएका छन्। साहनीले 2071 असोज 6 गते भैरहवाका आकाश गुरुङलाई अपहरण गरी गोली हानी हत्या गरेका थिए।
विशेष गरेर यो 2071 5/28मा यो आकाश गुरुङै भइरहेको आकाश गुरुङलाई अपहरण गरेर 1 करोड फिरौती मागेको रहेछ र 1 करोड फिरौती दिन सकेन भनेर यो 28 गते चाहिँ उसले अपहरण गरेको भने सोही अर्को महिनाको 5 गते नै गोली हानेर कर्तव्य गरी ज्यान लियो र लास्ट त्यतिखेर 11 गते मात्र फेला परेको रहेछ। कपिलवस्तु कारागारबाट सुरुङ खनेर भागेको त्यसमध्येको यो पनि हो। र त्यस्तै कपिलवस्तुमा हात हतियार खरखजाना मुद्दा पनि रहेको यसको।
युपी 53 H 2028 भारतीय नम्बर प्लेटको मोटरसाइकलमा आएका दुईजना मध्ये एकजना फरार छन्। प्रहरीले साहनीको साथबाट एक थान अटोमेटिक पिस्तोल र चेम्बरमा एक थान तथा म्यागजिनमा रहेको 3 थान गोली बरामद गरेको छ। मारिएका साहनी विगतमा जनतान्त्रिक तराई मुक्ति मोर्चा आजाद समूह भूमिगत समूह प्रवेश गरी चन्दा आतंकमा सक्रिय थिए। साहनी 2065 असारमा पिस्तोलसहित पक्राउ परेपछि हात हतियार खरखजना मुद्दामा जिल्ला कारागार चलान भएका थिए। तर 2066 माघमा कपिलवस्तु कारागारबाट सुरुङ खनेर उनी भागेका थिए। यस्तै भारतमा बसेर विभिन्न व्यवसायीहरूलाई धम्काई चन्दा असुली समेत गर्दै आएका थिए। उनी नेपाल प्रहरीको वर्षौंदेखि मोस्ट वान्टेड सूचीमा रहेका थिए। प्रदेश नम्बर 5 का सामाजिक विकास मन्त्री सुदर्शन बरालले प्रदेशमा रहेका मातृभाषालाई अनुसन्धान गरी संरक्षण र विस्तार गर्न प्रदेश सरकारले योजना बनाएर अघि बढेको बताउनु भएको छ। नेपाल मगर महिला संघको 5 नम्बर प्रदेशको प्रथम अधिवेशनलाई सम्बोधन गर्दै मन्त्री बरालले प्रदेशका विभिन्न विद्यालयहरूमा अध्ययन गर्दै आएका मातृभाषाहरूलाई संरक्षण गर्न आफ्नो मन्त्रालयबाट बजेट विनियोजन गरेको बताउनुभयो।
मगर भाषालाई सम्वर्धन गर्ने बजेट हाम्रो मन्त्रालयले राखेको छ, कार्यक्रम हामीले राखेका छौँ र यो वर्ष पनि लन्च गर्छौँ र हामीले आगामी वर्षमा त्यसलाई अगाडि बढाउँछौँ। रहेका विद्यालयहरू, विभिन्न भाषामा सञ्चालन रहेका विद्यालयहरू, जस्तो मगर भाषामा सञ्चालनमा रहेका विभिन्न विद्यालयहरूलाई अनुदान दिने, उनीहरूलाई सहयोग गर्ने बजेट हामीले राखेका छौँ।
मन्त्री बरालले प्रदेशका विभिन्न स्थानहरूमा रहेका जात जातिहरूको पहिचान र संस्कृति झल्किने खालका पुराना सामग्रीलाई समेटेर प्रदेश र जिल्ला स्तरमा संग्रहालयको स्थापना गर्ने बताउनुभयो। पाल्पामा मगर जातिको जनसङ्ख्या धेरै भएको जिल्ला भएको हुँदा जिल्लालाई मगर संग्रहालय निर्माणको काम अघि बढेको मन्त्री बरालले बताउनुभयो।
पाल्पालाई तराईसँग र प्रदेश नम्बर 5 र गण्डकी प्रदेशलाई सिधा जोड्ने बहुप्रतीक्षित सडक सञ्चालनमा आएको छ। वर्षौं पहिले सुरु भएको निर्माणले हालै पूर्णता पाएपछि तामझामका साथ मुख्यमन्त्री, प्रदेश सरकारका मन्त्रीहरू, सांसदहरूको सहभागितामा सडक उद्घाटन गरिएको हो।
पञ्चायतकालमा सुरु गरिएको बाटो निर्माण कार्यले बल्ल पूर्णता पाएको छ। अरुण खोला मित्याल सडकको ट्र्याक सञ्चालनमा आएसँगै गण्डकी प्रदेश र 5 नम्बर प्रदेश सिधा यातायातमा जोडिएका छन्। बेलडाँडा ढुङ्गाना बेसी मित्याल अरुण खोला मोटर बाटो नामको यस मार्गले गण्डकी प्रदेशको अरुण खोला बजारलाई प्रदेश 5 को पाल्पा रामपुरसँग सिधै जोड्नेछ। दैनिक उपभोग्य वस्तुहरू डोको र बोरामा बोकेर आयात र निर्यात गर्न बाध्य स्थानीय सडक सञ्जाल भएसँगै हर्षित भएका छन्।
यस्तो गाडी गुडेको देख्दा, यहाँ छिचोलेको देख्दा, यहाँ उस गर्दाखेरि राम्रो लागेको छ। अनि त्यो भएको भएर हामी पनि, म अहिलेसम्म यो ठाउँमा आइपुगेको थिइनँ, त्यहाँबाट आज यहाँ आइपुग्यो अनि ठाउँ राम्रो लागेको छ।
अरुण खोलाबाट रामपुर पुग्न पूर्व पश्चिम राजमार्गबाट 150 किलोमिटर दूरी तय गर्नुपर्छ भने यो सडक बनेपछि जम्मा 50 किलोमिटरमा सजिलै रामपुर पुग्न सकिनेछ। निर्वाचन क्षेत्र विकास कोषबाट सांसद तिलक महत, पूर्व मन्त्री दलबहादुर राणा मगरले 50-50 लाख र निस्ती गाउँपालिकाले 50 लाख बजेट यो बाटो निर्माणका लागि विनियोजन गरेका छन्। पहिलो चरणमा यसै आर्थिक वर्षमा अरुण खोला क्याम्पस चोकदेखि दमारसम्म कालोपत्रे गर्नका लागि गण्डकी प्रदेशले 18 करोड बजेट विनियोजन गरेको छ।
त्यो 18 करोड त्यो बाटोमा 9 किलोमिटरलाई अहिले जतिलाई के भन्छ पिच गर्ने भन्ने चाहिँ कुरा लिएको छ र त्यसलाई के भन्दाखेरि अहिले चाहिँ त्यो ठेक्काको निमित्त पनि निकालिसकेको छ, वान्टेड निकालिसकेको छ।
पहाडी जिल्ला पाल्पाबाट तराईसँग जोड्ने सबैभन्दा छोटो दूरीको यस सडकको शनिबार उद्घाटन गरिएको हो।
यदि सङ्घले गरेनछ भने प्रदेशले जिम्मा लिन्छ। यद्यपि त्यो साझा पुल हो, दुईटा प्रदेशको साझा पुल, त्यो साझा पुल बनाउने जिम्मा चाहिँ 5 नम्बर प्रदेशले लिइदिन्छ। तपाईँहरूलाई यो एउटा महत्त्वपूर्ण समारोहमा मुख्यमन्त्रीलाई बोलाएपछि के पाइयो उपहार भन्ने खालको कुराका सन्दर्भमा त्यही पुल नै उपहार हुने भयो।
यो सडकले नवलपुरको अरुण खोलाबाट कुसुन्डे, खैरसाल, कोटथर, द्वारद, बतास र रायकोट गरी 20 किलोमिटर गाउँलाई समेट्नेछ। त्यस्तै पाल्पाको दमार, मित्याल, गल्दा, गिजा, ढुङ्गाना बेसी, बेलडाँडा हुँदै रामपुरसम्मको 30 किलोमिटर गाउँलाई सडक सञ्जालले जोड्नेछ। धनु भूषाल, नवलपुर।
सरकारले राष्ट्रिय गौरवको आयोजनाको रूपमा अघि बढाएको कोशी करिडोर 220 केबी प्रसारण लाइन हाई टेन्सनको निर्माण कार्यमा धरानका स्थानीयहरूले अवरोध गरेपछि प्रदेश सरकारले छलफल अघि बढाएको छ। इनरुवादेखि भेडेटारसम्मको हाई टेन्सन निर्माण कार्य करिब 2 महिनादेखि अवरुद्ध भएको थियो। राष्ट्रिय स्तरको आयोजनामा स्थानीय स्तरबाट विरोध हुन थालेपछि प्रदेश नम्बर 1 सरकारको ध्यानाकर्षण भएको हो। स्थानीय समस्या र छलफलका क्रममा प्रदेशका मुख्यमन्त्री शेरधन राईले कुनै बहानामा आयोजना रोक्न नहुने बताउनुभयो।
कुनै झमेला, कुनै विवाद बिना त्यति ठुलो चाहिँ प्रोजेक्ट सम्पन्न हुनु पर्दछ भन्ने कुराको योगदान समेतको चाहिँ एउटा मूल्याङ्कन हुने गरिकन त्यस कुरामा हामीले छलफललाई केन्द्रित गरौँ। त्यसपछि केही मतलब चाहिँ अब यो सोलुसन व्यवहारिक हिसाबले निकालिसकेपछि हाम्रो चाहिँ पर्यटन व्यवसायी साथीहरूको जे प्रोजेक्ट छ, जे लगानी छ, त्यो लगानीलाई पनि हामीले चाहिँ अब कसरी सुरक्षित गर्ने, कसरी अगाडि बढ्ने, कसरी उहाँलाई हामीले वातावरण बनाइदिने, कसरी छिटो मतलब पूर्वाधारहरू चाहिँ तयार गर्ने, त्यो कुरामा हामी लागौँ।
छलफलमा नेपाल विद्युत प्राधिकरणका निर्देशक कुलमान घिसिङले आयोजनाले तयार गरेको आईईई भन्दा अलग योजना अनुसार काम गर्न खोजे पुरै आयोजनालाई नै असर गर्ने भन्दै सामान्य रूपमा रहेका समस्यालाई समाधान गर्न सकिने बताउनुभयो।
ठुला कन्डक्टर हो र यसको यति चाहिँ रिलायबिलिटी चाहिँ 100% कहिले पनि झर्दैन हो। यो त सानो यो 33 केबीको 11 केबीको लाइन जस्तो त होइन नि। यो 11 केबी 33 केबी लाइन कहिलेकाहीँ स्वाट्ट घर बनाइ तल बनाइरहेछ, स्वाट्ट झर्छ, मान्छेहरू क्याजुअलिटी भएको छ त्यो मुनि। तर यस्तो लाइन कहिले पनि झर्दैन। यो एकदम हाई स्ट्रेन्थ, हामीले हाइली चाहिँ यसलाई सेफ गरेका छौँ। त्यसको कुनै सम्भावना छैन, तपाईँले यसमा दुविधा नहुनुहोला।
स्थानीयवासीले हाइटेन्सनको एलाइनमेन्ट परिवर्तन गर्नुपर्ने माग गरिरहेका छन्। छलफलपछि प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा 11 सदस्यीय समाधान समिति गठन गरिएको छ। समितिले 7 दिनभित्र सुझाव दिने जनाइएको छ। बढ्दो बसाई सराई र शहरीकरणले लमजुङका प्राय गाउँहरू रित्ता हुँदै गएका छन्। बेसी शहर नगरपालिका 6 पुमा गाउँ पनि बसाई सराईका कारण रित्तिन लागेपछि स्थानीय आमा समूहको सक्रियतामा होमस्टे सञ्चालन गरी गाउँ विस्थापन हुनबाट जोगाउने प्रयास गरिएको छ।
लमजुङको बेसी सहर नगरपालिका वडा नम्बर 6 अन्तर्गत पुमा गाउँमा 52 घर थिए। वैदेशिक रोजगार, सहर केन्द्रित बसाइसराईका कारण पछिल्ला दिनहरूमा प्राय घर रित्ता हुँदै गएका छन्। गाउँमा यति बेला प्राय वृद्ध वृद्धा, महिला र बालबालिकाहरू मात्र भेटिन्छन्। पुर्खादेखि बस्दै आएको थलो रित्तिन थालेपछि गाउँ छाडेकाहरूलाई फर्काउने प्रयासमा पुमावासी लागि परेका छन्। गाउँलाई विस्थापन हुन नदिन स्थानीय कन्यादेवी आमा समूहको नेतृत्वमा व्यावसायिक होमस्टे सुरु गरेका छन्।
घरहरू पुरै खाली हुन लाग्यो, 5-6 घर त खाली भइसक्यो। हामीले यसरी होमस्टे चलाएर हाम्रो गाउँलाई हाम्रो पुर्खाको एउटा चिनो हो हाम्रो गाउँ मानेर होमस्टे गरेर हाम्रो गाउँलाई राम्रो बनाउन सक्यो भने यसरी पनि गाउँ राम्रो हुन्छ र गाउँमा फर्किन इच्छुक हुन्छ हाम्रो दाजुभाइहरू भनेर यही कारणले हामीले होमस्टे सञ्चालन गर्न खोजेको हो एउटा कुरा।
पुमा गाउँमा सुरुवातमा 5 घरमा होमस्टे सञ्चालन गरिएको छ। गाउँमा युवा श्रम शक्ति नभए पनि महिलाहरूले होमस्टेमा आएका पाहुनालाई स्वागत सत्कारसँगै अर्गानिक खानाका साथै न्यानो आतिथ्यता प्रदान गर्ने गरेका छन्।
हामीले खुवाउनु चाहिँ अर्ग्यानिकहरू खुवाउँछ, लोकल कुखुराको मासु, गुन्द्रुक, ढेँडो अनि सुत्ने व्यवस्था पनि राम्रै गरिरहेछ। तर युवाहरूको कमीले गर्दा हामीले राम्रोसँग चलाउन सकेको छैन। तर हामीले सकभर चाहिँ राम्रै गर्ने कोसिस गरेछौँ।
पहिलो चरणमा 20 जना पाहुना राख्न सकिने गरी होमस्टे चलाइएको हो। होमस्टे सञ्चालनमा नगरपालिकाले समेत सहयोग गरेको छ। स्थानीय उत्पादनको प्रवर्धनका लागि बाँझो जग्गामा सामूहिक चिया र कफी खेती सुरु गरिसकिएको छ। पुमा गाउँ प्रकृतिको वरदान जस्तै भएकाले गाउँमा स्वरोजगारको वातावरण निर्माण गरी गाउँ बाहिरिएकालाई फर्काउने स्थानीयको मुख्य योजना छ।
यहीँ उत्पादन गरेको हाम्रा दिदीबहिनीले चाहिँ उत्पादन गरेको तरकारी, लोकल कुखुरा, ढेँडो, गुन्द्रुक लगायतका चाहिँ विविध किसिमका चाहिँ परिकार, फलफुल, अहिले हामी फलफुल खेतीतिर पनि लागिरहेका छौँ।
सदरमुकाम बेसी सहरबाट 11 किलोमिटरको दूरीमा पुगिने पुमा गाउँमा गुरुङ समुदायको बाहुल्यता रहेको छ। पुमा गाउँमा पुग्ने पाहुना तथा पर्यटकलाई गुरुङ संस्कृति अनुसार नै स्वागत गरिन्छ। अतिथिहरूको मनोरञ्जनका लागि गुरुङ संस्कृतिमा आधारित घाँटो सोरठी, चुड्का तथा झ्याउरे गीत र नृत्य देखाउने गरिएको छ।
स्थानीय संस्कृतिसँगै हिमाल तथा अन्य प्राकृतिक दृश्यावलोकनका लागि पनि पुमा गाउँ निकै उत्कृष्ट रहेको छ। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा राष्ट्रिय बीमा कम्पनी लिमिटेड।
पछिल्लो समय पशुपालनबाट धेरै किसान घाटामा गएको गुनासो बढ्न थालेको छ, जसका कारण केही कृषक व्यवसाय नै छाड्न बाध्य भएका छन्। तर चितवनमा भने गाईको मलमूत्रबाट अर्ग्यानिक मल बनाउने उद्देश्यले व्यावसायिक गाई पालन सुरु गरिएको छ।
चितवनको खैरेनी स्थित लालीगुराँस बहुद्देश्यीय सहकारी संस्था लिमिटेडले गाई भैँसीको मलमूत्रबाट अर्गानिक मल बनाउनका लागि व्यावसायिक रूपमा गाई पालन सुरु गरेको हो। अधिकांश स्थानमा दुधका लागि मात्र पशुपालन गर्दा व्यावसायिक बन्न नसकेको गुनासो आएपछि संस्थाले दुधसँगै मलमूत्रलाई पनि व्यवस्थित र विविधीकरण गरी नाफामूलक व्यवसाय सञ्चालन गर्न सकिने सञ्चालक बताउँछन्।
हाम्रो मेन प्लान चाहिँ के छ भन्दाखेरि गोबरलाई चाहिँ आफैले प्याकेजिङ गरेर अर्ग्यानिक मल बनाउनु पनि प्लान छ। त्यो भएको भएर अब यो गाईमा चाहिँ हजुरको अब एउटा बाछी जन्म्यो, आज जन्मेको बाछीलाई 3 वर्षसम्म त इन्भेस्टमेन्ट नै गर्नु पर्यो।
यिनले पाल्नै पर्यो, खर्चै खर्च।
अब त्योबाट रिटर्न आउने भनेको 3 वर्षपछि मात्रै हो क्या।
भारतको हरियाणाबाट 150वटा उन्नत जातका गाई ल्याएर फार्म सुरु गरिएको यो फार्ममा हाल होलेस्टियन र जर्सी जातका 500वटा गाई छन्। मिल्किङ मेसिनबाट दुध दुहुने प्रविधिको समेत प्रयोग गरिएको छ। 19 बिघा जमिनमा सञ्चालित फार्मका लागि 28 बिघामा घाँस खेती गरिएको छ। सहकारीकै नामबाट सञ्चालित गाई फार्ममा अधिकांश कृषकले लगानी गरेका छन्।
नेपालकै अत्याधुनिक मेसिन हो यो, नेपालमा हाम्रो नै हो। यो चाहिँ सबै अटोमेटिक हुन्छ। जस्तै एउटा गाईले कति लिटर दुध दियो, कति मिनट लाग्यो होइन, कति टेम्परेचरमा दुध दियो भन्ने कुरा सबै यसले चाहिँ रिड गर्छ। यो चाहिँ हामीले चाहिँ त्यहीँ पनि एउटा मिटर हुन्छ, त्यसबाट पनि हेर्न सक्यो र हामीले सफ्टवेयर मार्फत अफिसमै बसेर पनि हेर्न सकिन्छ।
30 करोड रुपैयाँको लगानीमा सञ्चालित यस फार्ममा दैनिक 20,000 लिटर दुध उत्पादन हुने गरेको छ। फार्मबाट उत्पादित दुध काठमाडौँ लगायतका स्थानमा बिक्री गर्ने गरेको बताइएको छ। सहकारीले भविष्यमा गाईको गोबरबाट जैविक मल उत्पादनसँगै गहुँतलाई पनि प्रशोधन गरी प्रयोगमा ल्याउने लक्ष्य राखेको छ। क्यामेरामा राधिका श्रेष्ठको साथ सुबिना केसी।
हामी जनता समाचारमा छौँ।
अब खेलकुद समाचार। थाइल्यान्डमा जारी महिला टी20 क्रिकेटमा नेपालले विजय यात्रालाई कायमै राखेको छ। रोमा थापाको अभिजित 20 र उपकप्तान सीता मगरको 16 रनमा मलेसियालाई 6 विकेटले हराउँदै नेपालले दोस्रो जित निकालेको हो। 62 रनको विजय लक्ष्य सहित जवाफी ब्याटिङ गरेको नेपालले 16.2 ओभरमा जित हासिल गरेको हो। ममता चौधरी 9 रनमा अभिजित रहँदा काजल श्रेष्ठले 6 तथा इन्दु वर्मा 3 रनमा आउट भएकी थिइन्। यसैगरी थाइल्यान्ड क्रिकेट एसोसिएसनको मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको मलेसियाले 19.3 ओभरमा सबै विकेट गुमाउँदै 61 रन बनाएको थियो। मलेसियाका लागि स्लो टिजिनले 12 रन बनाउँदा युसरीना याकोबले 11 रन बनाएकी थिइन्। मास यस्मिन र युनिफ्रिडरले 9-9 रन बनाउँदा अन्यको प्रदर्शन फितलो रह्यो। नेपालकी सरिता मगरले सर्वाधिक 4 विकेट लिँदा कविता कुवर, नेरी थापा र इन्दु वर्माले 1-1 विकेट लिएका थिए। नेपालले अब समूहको तेस्रो खेलमा युएईसँग सोमबार प्रतिस्पर्धा गर्नेछ भने अन्तिम खेलमा बुधबार आयोजक थाइल्यान्ड एसँग खेल्नेछ। समूहका शीर्ष दुई टोलीले सेमी फाइनल खेल्नेछन्। फागुनमा हुने आईसीसी महिला 2020 विश्वकप छनौटको तयारी स्वरूप थाइल्यान्डले यो प्रतियोगिता आयोजना गरेको हो।
दोस्रो Tuborg Vishal memorial gold cup football प्रतियोगितामा आयोजक वीरगञ्ज 11ले विजयी सुरुवात गरेको छ। वीरगञ्जमा शनिबारदेखि सुरु भएको विशाल मेमोरियल गोल्ड कप फुटबलको उद्घाटन खेलमा भारत कोलकाताको साउथर्न समिति फुटबल क्लबलाई पराजित गर्दै आयोजक वीरगञ्जले प्रतियोगितामा विजयी सुरुवात गरेको हो। नारायणी रंगशालामा भएको उद्घाटन खेलमा वीरगञ्जले कोलकातालाई टाई ब्रेकरमा 4-1 गोलले पराजित गरेको हो। टाई ब्रेकरमा वीरगञ्जका लागि कप्तान कृष्ण शाक्य, कृपाकान्त चौधरी, आहुज सिंह र सिसम थापाले गोल गरेका हुन्। प्रतियोगितामा आइतबारको आजको खेल सशस्त्र प्रहरीको एपीएफ क्लब र हिमालयन शेर्पा क्लब बीच भएको थियो। प्रतियोगितामा नेपाल र भारतका गरी कुल 8 टिमको सहभागिता छ। माघ 5 गतेसम्म चल्ने प्रतियोगिताको विजेता टिमले कपसहित नगद 5,55,555 र उपविजेताले 2,77,777 रुपैयाँ पुरस्कार प्राप्त गर्नेछ।
समाचारको अन्त्यमा आजको डायरी।
प्रदेश नम्बर 2 का आर्थिक मामिला तथा योजना मन्त्री विजय यादवले सचिवमाथि हातपात गर्नुभएको छ। आज प्रदेश 2 को अर्थ मन्त्रालयमा भएको छलफलमा अर्थमन्त्री विजय यादव र उद्योग पर्यटन तथा वातावरण मन्त्रालयका सचिव विद्यानन्द झाबीच कुटाकुट भएको हो। सङ्घीय सरकारले सशर्त अनुदान अन्तर्गतको गरिबी निवारणका उद्यम कार्यक्रमका लागि आफ्नै एनजिओलाई छनौट नगरेको भन्दै मन्त्री यादवले आफूमाथि कुटपिट गरेको पीडित सचिव झाले बताउनुभयो। मन्त्रीबाट कुटिएका झालाई प्रहरीले नियन्त्रणमा लिएको छ। शिक्षा तथा स्वास्थ्य समितिबाट बहुमतले पारित भएको चिकित्सा शिक्षा विधेयक संसदमा पेश भएको छ। डाक्टर गोविन्द केसीका मागका विषयलाई लिएर विवाद हुँदै आएको चिकित्सा शिक्षा विधेयक प्रतिपक्षको असहमतिका बावजुद संसदमा पेश भएको हो। शून्य समय र विशेष समयमा बोल्ने कतिपय सांसदहरूले व्हाइट बडीमा भएको अनियमितता, निर्मला पन्तको न्याय, डाक्टर केसीको माग सम्बोधनका विषय, विकास निर्माणमा देखिएको सुस्तता लगायतका विषयमा सरकार मौन रहेको भन्दै आलोचना गरेका थिए। 5 नम्बर प्रदेशका मन्त्रालय र प्रदेश सभाले खरिद गरेका गाडीको अनियमितता सम्बन्धी विषय संसद बैठकमा प्रवेश गरेको छ। गाडी खरिदको विषयमा भएको अनियमितताबारे सांसदहरूले सरकारको जवाफ पनि माग गरेका छन्। प्रदेश सरकार स्थापित भइ नसक्दै लाखौं घोटालाका विषय बाहिर आउनु लाजमर्दो भएको भन्दै सांसदहरूले सरकारले ल्याएको सुशासन नीति कार्यान्वयनमा ल्याउन आग्रह गरे। 4 जिल्लाका फुटबल सङ्घको निर्वाचनमा भएको अनियमितताको आरोपका विषयमा एन्फाले केन्द्रीय समितिमा छलफल गर्ने भएको छ। वैशाख 22 गते निर्वाचित कार्य समितिको माघ 3 गतेका लागि तय भएको बैठकमा अनियमितता लगायत विभिन्न 10 एजेन्डा तय गरिएको छ। काठमाडौँ, ललितपुर, भक्तपुर र धादिङ जिल्लाका अध्यक्षले संयुक्त रूपमा पत्रकार सम्मेलन गर्दै निर्वाचनका क्रममा भएका अडियो टेप सार्वजनिक गर्दै छानबिनका लागि माग गरेका थिए। चीनको एक कोइला खानीमा बनाइएको छत खस्दा 21 जना मजदुरको मृत्यु भएको छ। चीनको सान्ची प्रान्तको सेन्मु सहर नजिकैको लिजी आयु खानीमा भएको दुर्घटनामा 66 जनाको उद्धार गरिएको छ। दुर्घटनाको कारण भने अनुसन्धान भइरहेको चीनको समाचार संस्थालाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। चीनका कोइला खानीमा काम गर्ने मजदुरको सुरक्षाका बारेमा वर्षेनी विभिन्न कार्यक्रम हुने गरे पनि दुर्घटना भने न्यूनीकरण हुन सकेको छैन।
जनता समाचार अहिलेलाई यति नै। तपाई जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौं। तपाई जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्।
नमस्कार।
नमस्कार।